सो हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि सन्चै हुनुहुन्छ नि होइन? म पनि आरामै छु है। अनि कामको आतुर छ एकदम धेरै, बर्खा लागिसक्यो बारीमा सर्लक्क सबैले मकै भाँचेर अब छिटछिटो मकै भाँचेर अब धान रोप्ने बेला भयो क्या। हतार हतार यो सिजन भनेको यति हतारो यति बिजी भइन्छ कि यो सिजनमा पुरै छोडिदिने कि बाफ्रे। मकै भाँच घर ल्याऊ खोस्काऊ ए प्रोसेस गरेर फेरि धान रोपको के के हो के के छोडिदिने है। यति 2 महिना चाहिँ एकदम धेरै बिजी छ, मान्छेहरू सबैजना बिजी हुनुहुन्छ है, कामको आतुर छ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ जान लागेको म चाहिँ हिजो चाहिँ रमेश दाइहरूको काम गरेँ होइन, भ्लगमा नि मैले हालेको छु नि त। अनि बेलुका बसियो मस्त पारामा बसेको, कति हिजो 1000 रुपियाँ कमाएको थियो क्या चारजनाले, खाने बेला 7000 खाइएछ, 7000 खाइएछ क्या खाने बेलामा। अनि काम गर्न सर्लक्कै उता वीरगन्जतिरबाट हो कि, सबै वीरगन्जतिरबाट आउँछन् कि। ल हेर्नु यहाँ बर्खा चल है, हेर्नु त बर्खा पुरै। अब जोत्ने यताउता गर्ने ए कामै काम हो। अनि ठ्याक्क हिजो चाहिँ 7000को बिल उठेछ। अब के गर्नु त, अब 7000 कमाउनु त जानु पऱ्यो, हिजो 1000 कमाएर त भएन, अझै 6000 त कमाउनु पऱ्यो भनेर आज रमेश दाइले बोलाउँदै हुनुहुन्थ्यो काममा। ल काम गर्ने भनेको फेरि पानी परिदियो बिहान, काम त्यत्तिकै भयो। अहिले फेरि रमेश दाइले फेरि खाजा खान आइज भन्दै हुनुहुन्छ। अब खाजा खान जाँदैछु के अरे पसलमा बोलाखन् बुढाले, हेरौँ अब के रहेछ खाजा है। त्यही खाजा खाना त बोलाखन्, अहिले फेरि छिटछिटो जानुपर्छ, फेरि सकियो तँलाई त भन्छन् कि रमेश दाइ, फेरि हरामी छन् कि मलाई देख्ने बित्तिकै है यसलाई नदे त त्यो नदे भन्छन् कि। त्यही भएर चाहिँ अब सकियो त आउन ढिलो गरिस् भन्यो भने त बिजोग हुन्न। त्यो भएर अब कुदाइन्छ अब साइकल तुफान। फाइनल्ली आइपुग्यो है रमेश दाइ।
त हावा कुरा नगर बाबु, भोलि 6 बजे ट्याक्क आउने त्यहाँ।
ए आज नगर्ने,
आज क्यान्सल भयो।
आज क्यान्सल भयो त साथीभाइहरू।
आज यसो घाम छ के
अब भोलि नि,
यसलाई त्यो सानो
भोलि त म काठमाडौँ जान अन्त
काठमाडौँ जान खाने पैसा दिएर जा त, यति कति हजार, 5000 पैसा
यहाँ शीतलमा
उल्टो मैले दिन पर्ने हो।
तैँले दिनु पर्यो त। तिनीहरूको जम्मा हजार कति 920 रुपियाँ भएको हिसाबले
रमेशलाई उल्टै 300 दिन अनि
कति दिन आज?
उफ गाह्रो छ।
5000 दिन अहिले 5000
5000
खाएन रे तँलाई?
खायो नि खायो।
कहाँ हिँडेको तिमी? बा हाम्रा चाहिँ खेतालाहरू हिँडे अहिले। आज चाहिँ काम भएन। रमेश दाइले भने आज काम हुन्छ भनेको थिएँ, 2 बजेबाट सबै काम छोडेर बसेको, अब काममा बोलाएपछि त जान पर्यो भनेर लास्टमा कामै नहुने रे आज, अब भोलि मात्र रे। आज कति धेरै काम थियो, सबै डामाडोल हुने भयो। अनि हिजो यही यिनीहरू नै हुन् है, 1000 रुपियाँ खान जाने भनेर 7000 खानेर सकेर केटा कस्तो लागिरह। अब काम गरेको पैसा आउन्न,
उल्टै दिनु पर्ला जस्तो।
उल्टो पैसा माग्छन् यार।
खेतालालाई पैसा माग्छ।
खेतालालाई पैसा माग्छन् के यो त यार, काम गर्न आइज भनेर उल्टो पैसा दिएर काम गर्न गयो जस्तो भयो कि।
बवाल
हुन पनि किन नमागोस् त नि, 7000 खाइयो यार त।
के गरेको यस्तो
सिरीमा सिरी बतासै चल्यो।
पानी
आमा कस्तो हिलो बनाएको यार त।
हिजो हिलाएको होइन त्यो।
के भयो? खेताला लागेछन्,
ए धोतीहरूले
अब के गर्ने त?
अब के गर्ने होइन, अब भोलि अब कति भाँच्ने यिनीहरूले भाँचेर जान्छन्, अब भोलि फेरि भाँच्ने, भोलि भाँचेर फेरि हिसाब रहेछ भने अनि फेरि मकै भुत्लाउने।
ए ल ल ओ डन, हेर्नु नि त्यहाँ डनलाई, ओ डन
बसेर बस्यो त केटा अहिले जालो।
तल हालिसकेछन् रमेश दाले त्यहाँ हेर्नु त ल।
यस्तै ठगिदिन्छ म त्यही भएर
उहाँ भैयाहरू हालिसकेछन्,
हाम्रो हमीलाई यस्तै भएर क्या ठग।
त खेताला हालिसके है।
मैले त रिस उठ्छ न, उही ठगाइदिने उही।
हामीलाई हिजो खेताला हाले, आज भैयाहरू हालेछन्, भोलि फेरि अर्को टोली छन्। यामा यसरी त 30,000 सकिने भयो रमेश दाईहरूको। हजुर के भन्दा के हो?
ए के छ भनेको?
खै के खासियो? के भने रमेश दाई?
रिसान घरमा छ रिसान के खेताला खोजेर आएछन्, अनि घरकाले फेरि यहाँ हालिदिइसकेछन् कि अर्कै खेताला हालिदिइसकेछन्। ओ हामीलाई त खोस्काउन लाउने अरे क्यार, खोस्काउनु त खोस्काउने है रमेश दाइ, खोस्काउनु त खोस्काउँछ छैन, खोस्काउने होइन। ओइ खोस्काउँछौ नि तिमीले, सकिन्न बोक्ने।
यो सक्दैनन् क्या आज, सक्दैन,
सक्दैन, ठिक छ ल।
3 दिन लाग्छ यिनीहरूलाई।
अनि चाहिँ गोलाघाट घुम्दिन आइदिएकै चच्च पारामा है। यी अगाडि हाम्रो गोलाघाट, हाम्रो गोलाघाट राम्रो गोलाघाट है त साथीभाइहरू। झ्यारे ब्लक्स अगाडिपट्टि अनि गोलाघाट सर र धेरै समयपछि गोलाघाट। हजुर जाने हो, त्यही माथितिर जानु लाग्यो, यताबाट जाऊँ भनेर आज।
त्यति
ओए नआन न, के हो र
अल्छी लाग्यो क्या मान्छे।
ल। ओहो म त यतै आयो होला पानी भन्ने ठाने थिएँ त आएन छ है। हेर्न नारायणीको भ्यू हेर्दै सर र साइकल चलाउँदै, तिमी पछाडि बसेर म अगाडि बसेर। हजुर अँ यहीँ भ्यू हेर्दै हिँड्नुको मजै छुट्टै छ के गाउँघरतिर है, मस्त पारा।
आएको
सर सर हेरिदिउँ है त एकचोटि। साथीभाइहरू हाम्रो मेयर कपको चाहिँ टाइसेट आइसक्यो होइन। मेयर कपमा चाहिँ हाम्रो सरस्वती चाहिँ बाईमा परेर रहेछ। अनि त्यसपछि हाम्रो चाहिँ यही सुन्दर बस्तीमा रहेछ 8 गते परेछ गेम चाहिँ।
त्यो खरले छाएको घर दामी है।
ओ यहाँ गैँडा लखटेको नि अस्ति हामी सुटिङ गर्दा। यहाँ हाम्रो चाहिँ के अरे वरिष्ठ बलराम सुटिङ हुँदै थियो कि बिहान हाम्रो, अनि यहीँ सुट भएको थियो कि ठ्याक्कै। अनि त्यसपछि सुटिङको लागि बिहान बिहान 6 बजे भइरहेको थियो। अनि यो जङ्गलबाट त गैँडा निस्किरहेको यो जङ्गलबाट त आमा सबै भागा भागै, दयाङ राई विजय बराल सर लगै भागा भाग भएको के गैँडा निस्केपछि त। चाहना छ मेरो म तिमी बिना अधुरो, ए कागको स्वर भन्नु होला है, तर कागको भन्दा मिठो स्वर मेरो छ साथीभाइहरू।
होला कति कामै छेउछाउमा नजानु धेरै
हेर्नु त नारायणी बढेर
बाटो धस्केला भर्खरको लागि काम
अब त डुङ्गा खेल्न आउनुपर्छ। हजुर रे डुङ्गा खेल्न आउनुपर्छ होइन, नारायणी बढेछ, केराको खामो लिएर आउनुपर्छ। अनि ल हाम्रो गुम्बा अगाडि ओ बाख्रा हान्दैला है बाख्रा, आमामा ओ बाख्राहरू।
बोले ठ्याक्कै।
सो साथीभाइहरू आज चाहिँ है हाम्रो चाहिँ एकजना सब्सक्राइबरले चाहिँ हजुरको ब्याकग्राउन्ड राम्रो आएन, मतलब कि साउन्ड बढी आयो, एउटा माइक लिन पर्यो भन्नुभएको थियो। अनि त्यही हेरेर चाहिँ मेरो एउटा सब्सक्राइबर भनौँ है युट्युबमा चाहिँ साथी नै हो है, उसको नाम चाहिँ म केही समयपछि चाहिँ लेख्छु, अहिले चाहिँ लिइनँ है। उसले चाहिँ मलाई चाहिँ यो माइक चाहिँ गिफ्ट गर्दैछन्, एउटा सरप्राइज तरिकाको गिफ्ट आहा है, अहिले चाहिँ ठ्याक्कै आइहाल्यो। सो अब चाहिँ हामी अनबक्सिङ गर्छौँ है माइकको। ल हेरौँ है त कस्तो छ माइक। ओए ल बवाल है बवाल, दुईटा माइक आउँदो रहेछ है एउटैमा। ल यो माइक भयो, अर्को माइक नि छ यहाँ हामीसँग। ल ल दुईटा माइक बवाल रहेछ। ल बवाल, दुईटा माइक छ हामीसँग। अनि यसको लागि चाहिँ यो चाहिँ मोबाइलमा जोडेर, यो चाहिँ मोबाइलमा जोडेर अनि यो माइक अन गरेर चाहिँ बोल्ने हो। सो अब चाहिँ हामीले चाहिँ अबदेखि आज भोलिबाट चाहिँ माइक जोडेर चाहिँ भ्लगिङ स्टार्ट गर्छु है मैले। कस्तो आउँछ हजुरहरूले केही प्रतिक्रियाहरू दिनु होला है, माइकबाट कस्तो साउन्ड आइरह भन्ने कुरा चाहिँ यही नै हो। ल धेरै धेरै धन्यवाद है। सो साथीलाई भनौँ विशेष गरेर है, भिडियो हेरेर चाहिँ एउटा सरप्राइज तरिकाको गिफ्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद। ल।